बीबीएस फर्स्ट इयरमा अध्ययनरत सम्पूर्ण विद्यार्थी साथीहरूलाई नमस्ते। आज हामीले तपाईँको लागि प्रिन्सिपल्स अफ म्यानेजमेन्ट पिओएमको चाहिँ लेसन 1 को बारेमा चाहिँ एउटा स्पेसल भिडियो लिएर आएका छौँ। यो भिडियोबाट तपाईँले प्रिन्सिपल्स अफ म्यानेजमेन्टको लेसन 1 कम्प्लिटली बुझ्न सक्नुहुन्छ। हामी कसरी पढ्छौँ त यसलाई यहाँ हेर्दै जाऊँ है त। Principles of management lesson 1 हाम्रो इन्ट्रोडक्सन हो। यहाँनिर हामी इन्ट्रोडक्सनभित्र विशेष गरी meaning, definitions, characteristics, levels, functions, skills, management versus administration र इम्पोर्टेन्सको बारेमा पढ्छौँ। प्रिन्सिपल्स अफ म्यानेजमेन्ट भन्ने हाम्रो जुन सब्जेक्ट छ, सब्जेक्टलाई हामीले यहाँनिर पिओएम भनेर बुझिरहेका छौँ। प्रिन्सिपल्स अफ म्यानेजमेन्ट, यहाँनिर त म्यानेजमेन्ट सम्बन्धी सिद्धान्तको कुरा यहाँनिर भइरहेछ। म्यानेजमेन्ट सम्बन्धी सिद्धान्तको कुरा भइरहेछ, व्यवस्थापन सम्बन्धी सिद्धान्तको यहाँनिर कुराकानी हामी गर्दैछौँ। पहिला सुरुमा त के हो म्यानेजमेन्ट भन्ने कुरा नै बुझिन्छ हैन। प्रिन्सिपल्स अफ म्यानेजमेन्ट पढिरहँदाखेरि पहिला सुरु म्यानेजमेन्ट भनेको के हो भन्ने कुरा बुझ्नु पर्यो। एकपटक म तपाईँलाई हाम्रो लेसन रोड म्यापमा लाँदैछु। हामी यसभित्र के के पढ्छौँ, हामी यहाँ पढ्छौँ मिनिङ एन्ड डेफिनेसन, म्यानेजमेन्टको रियलमा अर्थ के हो, म्यानेजमेन्ट भनेको के हो भनेर पढ्छौँ। त्यसपछि म्यानेजमेन्टको क्यारेक्टरिस्टिक्स, यसको गुणहरू के छ, क्यारेक्टरिस्टिक्स अथवा फिचर्स भनेर सोध्छ इक्जाममा, फिचर्स भनेर सोध्छ भने पनि तपाईँले यही लेख्ने हो, फिचर्स। म्यानेजमेन्टलाई आर्ट, साइन्स र प्रोफेसन के हो त, म्यानेजमेन्टलाई के भन्न सकिन्छ, यसको नेचरको बारेमा, ट्रु नेचरको बारेमा कुरा गर्छौँ। म्यानेजमेन्टको लेभलको बारेमा कुरा गर्छौँ, टप लेभल, मिडल लेभल र लोवर लेभलको म्यानेजमेन्ट भनेर म्यानेजमेन्टको तीनवटा लेभलको बारेमा हामीले कुरा गर्नुपर्ने हुन्छ। त्यसै गरी हाम्रो म्यानेजमेन्टले गर्ने कार्यहरू के के छ, प्लानिङदेखि कन्ट्रोलिङसम्म पिओएसडिसी भनेर म तपाईँलाई भित्र छलफल गराउनेवाला छु। त्यसै गरी हाम्रो म्यानेजरियल स्किल्सको कुरा गर्छौँ, थ्री स्किल मोडलमा चाहिँ हामी म्यानेजरियल स्किलको कुरा गर्छौँ। फाइनली हामी म्यानेजमेन्ट भर्सेस एडमिनिस्ट्रेसन, व्यवस्थापन, म्यानेजमेन्ट भनेको व्यवस्थापन र एडमिनिस्ट्रेसन भनेको प्रशासन, प्रशासन र व्यवस्थापनको बारेमा पनि हामी यहाँ छलफल गर्छौँ। र फाइनली हामी म्यानेजमेन्टको इम्पोर्टेन्सको बारेमा पनि छलफल गर्छौँ, म्यानेजमेन्ट किन आवश्यक छ भन्ने कुरा पनि गर्छौँ। मिनिङ अफ म्यानेजमेन्ट के हो त म्यानेजमेन्ट, हेरौँ त। Management is the process of planning, organizing, staffing, directing and controlling. हेर्नुहोस् त, POSDC, planning, organizing, staffing, directing, controlling. Management is the process of planning, organizing, staffing, directing and controlling the efforts of the people and using all available resources to achieve the goals of an organization efficiently. Mainly management को फंक्शन के हो? POSDC हो, planning, organizing, staffing, directing, controlling. Planning भनेको के गर्ने? योजना बनाउने। अर्गनाइजिङ भनेको के गर्ने? हामीलाई चाहिने रिसोर्सेसहरूलाई अर्गनाइज गर्ने, सङ्गठित गरेर राख्ने। हामीलाई र मेटेरियल्स चाहिएला बिजनेसमा, हैन? बिजनेसमा त हामीले गुड्सहरू उत्पादन गर्छौँ, र मेटेरियल्स चाहिएला, त्यो मेटेरियल्सलाई उत्पादन गर्ने म्यान पावर चाहिएला र त्यो प्रोसेसिङ गर्ने मेसिन चाहिएला, हैन? यस्तो रिसोर्सेसहरू अर्गनाइज गर्ने, हैन? स्टाफिङको कुरा भइहाल्यो, हामीले के गर्छौँ त? हामीलाई चाहिने इम्प्लोइजहरू स्टाफिङ गर्छौँ। त्यसपछि डाइरेक्टिङ, उनीहरूलाई निर्देशन दिन्छौँ, के गर्ने भनेर निर्देशन दिन्छौँ र कन्ट्रोल गर्छौँ, उनीहरूले गरिरहेको काम कस्तो छ, ठिक छ कि छैन इभ्यालुएट गर्ने र कन्ट्रोलिङ गर्ने, नियन्त्रण गर्ने काम पनि गर्छौँ। यो कसको हो त इफोर्ट? पिपुलको इफोर्ट हो र सबै हामीसँग भएको रिसोर्सेसहरूलाई पनि युज गरिरहेछौँ। अल्टिमेटली के का लागि? अर्गनाइजेसनको गोल अचिभमेन्टका लागि। हेर्नु त कुरा के रहेछ त? पिओएसडिसी म्यानेजमेन्ट भनेको के हो त? प्रोसेस अफ पिओएसडिसी हो। म्यानेजमेन्ट प्रोसेस अफ पिओएसडिसी हो। डाइरेक्टेड टुवार्ड्स के हो त? डाइरेक्टेड टुवार्ड्स हाम्रो अर्गनाइजेसनल गोल, अर्गनाइजेसनल गोल अचिभ गर्नको लागि के गरेर त? All the people, all the resources use गरेर, ठिक छ। Management is the process of planning, organizing, staffing, directing and controlling the efforts of all people and using all available resources to achieve the goals of an organization efficiently. यति भनेपछि म्यानेजमेन्टको राम्रो खालको डेफिनेसन यहाँ बनिहाल्यो है त। In simple words, management means getting things done through and with the efforts of other people. Management भनेकै अरू मान्छेलाई व्यवस्थापन गरेर, अरूलाई व्यवस्थापन गरेर काम लगाउने, काम गराउने अथवा अर्गनाइजेसनको एम अचिभ गर्ने, अर्गनाइजेसनको गोल के हो, अर्गनाइजेसनले गर्न चाहेको उद्देश्य के हो, त्यो कुरा अचिभ गर्नु, त्यो कुरा प्राप्त गर्नु नै हो के। हेर्नुहोस् त, getting things done through and with the efforts of other people. अरूको मेहनत, अब अरूको मेहनतलाई यतिकै खाने त भनेको छैन, अभियसली उनीहरूलाई पेमेन्ट गर्ने, उनीहरूलाई बेनिफिट्स दिने, त्यो कुराहरू पनि आउँछ नै काम गरिसकेपछि, होइन? तर के हो त, म्यानेजमेन्ट भनेको आफैले गरेर काम गर्ने भन्दा पनि त्यो कुरालाई व्यवस्थित गर्ने, काम हुने प्रक्रियालाई व्यवस्थित गर्ने काम चाहिँ म्यानेजमेन्ट हो कि है। ल अब हेर्नुहोस् त, it is the process of using human, financial and physical resources, मानव स्रोत होइन, वित्तीय स्रोत र भौतिक स्रोतहरू, हामीसँग भएका फिजिकल एसेट्सहरू हुन्छ नि, हो यस्ता विविध स्रोतहरूलाई चाहिँ प्रयोग गर्ने। It is the process of using human, financial and physical resources in the best possible way to reach a goal. हामीले सेट गरेको अर्गनाइजेसनको गोलमा, लक्ष्यमा पुग्नका लागि के गर्ने त? मानव, वित्तीय र भौतिक स्रोत संसाधनहरूको चाहिँ उत्कृष्ट प्रयोग गर्ने, बेस्ट पोसिबल वेमा प्रयोग गर्नु के हो त? म्यानेजमेन्ट हो। हामीसँग भएको ह्युमन रिसोर्सलाई जति इफिसियन्टली युज गर्न सक्यो त्यति बेस्ट म्यानेजमेन्ट भयो होइन। फाइनेन्सियल रिसोर्सेसलाई जति राम्रोसँग म्यानेज गर्न सक्यो त्यति बेस्ट म्यानेजमेन्ट। जति हामीसँग भएको फिजिकल रिसोर्सेसहरू युटिलाइज भइरहेको छ त्यति नै उत्कृष्ट म्यानेजमेन्ट रहेछ भनेर हामीले बुझ्न सक्छौँ कुनै पनि अर्गनाइजेसनमा, होइन त? अर्को कुरा हेर्नु त, management is required in every organization. व्यवस्थापन सबै अर्गनाइजेसनमा चाहिन्छ, व्यवस्थापन सबै सङ्घ संस्था सङ्गठनमा चाहिन्छ। त्यही भएर पनि तपाईँहरूले सुन्नुभएको होला नि, तिमीहरूले त एकदमै राम्रो फ्याकल्टी पढिरहेछौ, डक्टरले उपचार गर्छ तर त्यो हस्पिटल म्यानेज गर्नलाई पनि म्यानेजर नै चाहिन्छ भनेर टिचरहरूले इक्जाम्पल दिने गर्नुहुन्छ, होइन र? एयरपोर्टमा चाहिँ जुन कामहरू हुन्छ एभिएसन रिलेटेड, प्लेनहरू उडाउँछन् पाइलटले, तर त्यो व्यवस्थापनको कुरा पनि फाइनल्ली कहाँबाट हुन्छ? म्यानेजमेन्टबाटै हुन्छ भनेर भन्ने गरिन्छ। त्यही भएर management is required in every organization है। म्यानेजमेन्ट सबै अर्गनाइजेसनमा चाहिन्छ। सो बिजनेसलाई चाहियो, स्कुललाई चाहियो, हस्पिटललाई चाहियो, गभर्मेन्ट अफिसलाई चाहियो, सबैलाई चाहिन्छ management. Okay, it is not a one time act. यो म्यानेजमेन्ट भन्ने चिज एकपटक गरेपछि हुन्छ भन्ने कुरा होइन, यो जहिल्यै चलिरहन्छ, जहिल्यै भइरहन्छ, जहिल्यै गरिन्छ। हेर्नु त, it is a continuous ongoing process from planning to controlling. अघि हामीले भन्यो नि प्लानिङदेखि कन्ट्रोलिङसम्म, POSDC, यसलाई POSLC भनेको पनि पाइन्छ। डीको ठाउँमा तपाईँको लिडिङ लेख्नुभयो भने POSLC पनि यसलाई लेख्ने गरेको पाइन्छ है। ल हेर्नु त, सबै अर्गनाइजेसनलाई चाहिने रहेछ, एकपटकको काम होइन रहेछ, सधैँ गरिने रहेछ, अनगोइङ प्रोसेस रहेछ, प्लानिङदेखि कन्ट्रोलिङसम्म अल टाइम यो चलिरहन्छ। ल अब इक्जाम टिपको लागि हेर्नु त, तपाईँले इक्जाममा मेन्सन गर्नै पर्ने केही कुरा छ यहाँ। Management is a process. Management भनेको एउटा प्रक्रिया हो, प्रोसेस हो, होइन? गोल ओरिएन्टेड हुन्छ है, गोल ओरिएन्टेड, अर्गनाइजेसनको गोललाई लिएर यसले चाहिँ काम गर्छ। ग्रुप एक्टिभिटी होइन, efforts of people and available resources, रिसोर्सेसको कुरा नि आउँछ। And universal in your definition based answer. ठिक छ, अब हामीले यसलाई युनिभर्सल हुन्छ, सबै अर्गनाइजेसनलाई चाहिन्छ भनेर यो कुरा पनि मेन्सन गर्छौँ। यसरी चाहिँ तपाईँले म्यानेजमेन्टको बारेमा लेख्न सक्नुहुन्छ। ठिक छ, म्यानेजमेन्ट भनेको के रहेछ त? म्यानेजमेन्ट भनेको के रहेछ? Getting work done through others होइन, युजिङ रिसोर्सेस इफिसियन्टली होइन, POSDC, प्लानिङदेखि कन्ट्रोलिङसम्मको अल प्रोसेस हो। सबै के का लागि भइरहेछ? गोल अचिभमेन्टका लागि। अर्गनाइजेसनको गोल हुन्छ। प्रिन्सिपल्स अफ म्यानेजमेन्टको सुरुवाती कुरा नै के त? गोल अचिभमेन्टबाट चाहिँ हामीले गोल अचिभमेन्ट गर्ने कुरा POSDC link गरेर एज अ प्रोसेस। ओके, ल यसरी चाहिँ हामीले म्यानेजमेन्टको डेफिनेसन दिन सक्छौँ। ल अब डेफिनेसन्स अफ म्यानेजमेन्ट बाई स्कोलर्सहरू होइन, विविध स्कोलर्सहरूले दिएका डेफिनेसनहरू यहाँ छन्। ह्यारोल्ड कोन्ट्सका अनुसार management is the art of getting things done through and with people in formally organized groups. Formally organize भएको ग्रुपका माध्यमबाट के त आफूले चाहेको काम गराउने कला नै के हो त? आर्ट हो नि त। आफूले चाहेको काम गराउने कला नै के हो त? व्यवस्थापन हो, म्यानेजमेन्ट हो। कसले भन्छ? ह्यारोल्ड कोन्ट्सले भन्छ। ल हेनरी फायलले के भन्छन् हेर्नुहोस् त। हेनरी फायलले के भन्छन्? To manage is to forecast, to plan, to organize, to command, to coordinate and to control. उनका अनुसार चाहिँ के हो त? व्यवस्थापन गर्नु भने के हो? फोरकास्ट गर्नु, पूर्व अनुमान गर्नु, अब के हुनेवाला छ बिजनेसको सिनेरियोमा, के हुनेवाला छ, अब के गर्नुपर्छ होइन। फोरकास्ट गरेपछि के गर्ने? अनुमान गरेको। फोरकास्ट भनेको वेदर फोरकास्ट भन्छ नि, मौसमको पूर्व अनुमान, केही हुनुभन्दा अगाडि नै अनुमान गर्ने। ठिक छ, म्यानेजमेन्ट भनेको के रहेछ? फोरकास्ट गर्ने। त्यो फोरकास्ट अनुसार के हुनेवाला छ, फोरकास्ट गर्दाखेरि पानी पर्छ भन्ने देख्यो भने हामी प्लान गर्छौँ कि छाता लग्ने कि नलग्ने, त्यसै गरी प्लान गर्ने। फोरकास्ट पछि प्लान गर्ने, प्लान गरेपछि आफूलाई चाहेको कुरा, प्लानिङले मागेको कुराहरूलाई के गर्ने? अर्गनाइज गर्ने, व्यवस्थित गर्ने होइन, सङ्गठित गर्ने। टु कमान्ड, अब कसरी काम गर्ने भनेर कमान्ड गर्ने होइन, अनि कोअर्डिनेट गर्ने, त्यो कुराहरूलाई के गर्ने त? सम्मिश्रणहरू त्यसको मिलाउने होइन, त्यसलाई कोअर्डिनेटेड फर्ममा ल्याउने र फाइनली कन्ट्रोल गर्नु नै के हो त? म्यानेजमेन्ट हो, हेनरी फायलका अनुसार। ओके, ल अब एफडब्लु टेलरले के भन्छन् त म्यानेजमेन्टलाई? एफडब्लु टेलरका अनुसार management is the art of knowing what you want your people to do. हामीले म्यानेजमेन्ट गर्नु भनेको एउटा यस्तो कला हो जसबाट चाहिँ हामी हाम्रो कामदारहरू अथवा हामीसँग काम गरिरहेको टिमले चाहिँ के त हामी के चाहन्छौँ, के गरियोस् भन्ने चाहन्छौँ भन्ने कुरा सहजै बुझोस्, त्यो भन्छ एफडब्लु टेलरले। हेर्नु त, management is the art of knowing what you want your people to do. हामी हाम्रो मान्छेहरूले, हामीसँग काम गरेको टिमले के गरोस् भन्ने हामी चाहन्छौँ भन्ने कुरा नै म्यानेजमेन्ट हो भनेर एफडब्लु टेलरले भन्छन्। And then seeing that they do it in the best and cheapest way. अनि उनीहरूले त्यो गरेको हेर्ने हो क्या, उनीहरूले त्यो कामलाई चाहिँ बेस्ट तरिका र सस्तो तरिका, बेस्ट एन्ड चिपेस्ट वेमा चाहिँ त्यो काम गरिरहेका छन्, उत्कृष्ट तरिका र सस्तो तरिकाले चाहिँ त्यो काम गरिरहेका छन् भने छन् कि छैनन् हेर्ने, कन्ट्रोलिङ गर्ने काम नै के हो त? म्यानेजमेन्ट हो भनेर एफडब्लु टेलरले भन्छ। अर्काले भन्छ नि, पिटर एफ ड्रुकरले भन्छन्, management is a multipurpose organ, बहुउद्देशीय अङ्ग हो रे यो चाहिँ, बहुउद्देश्य, एकभन्दा बढी उद्देश्य बोकेको यो एउटा के हो त? अङ्ग हो। That manages a business, त्यसले के गर्छ? एउटा बिजनेसलाई म्यानेज गर्छ। म्यानेजेस म्यानेजर्स, म्यानेजर्सलाई पनि म्यानेज गर्छ। And manages workers and work, होइन, कामदार र कामलाई म्यानेज गर्छ। हेर्नुहोस् त, यसले के भन्छ, यो एउटा यस्तो बहुउद्देश्य अङ्ग हो जसले चाहिँ एउटा व्यवसायलाई व्यवस्थित गर्छ, होइन, एउटा व्यवस्थापकलाई व्यवस्थित गर्छ, कामदारलाई व्यवस्थित गर्छ र कामलाई व्यवस्थित गर्छ भन्छ। यो चारवटा डेफिनेसनलाई मजाले मिलाएर तपाईँले बुझ्नुहुन्छ होला, होइन? म्यानेजमेन्ट के रहेछ त? हामीले चाहेको काम गराउने एफिसियन्ट वेमा, चिपेस्ट वेमा, बेस्ट वेमा, होइन? हामीले चाहेको काम भनेको अर्गनाइजेसन, कुनै पनि अर्गनाइजेसनको गोल हुन्छ नि, होइन? कुनै पनि संस्थाको के हुन्छ, एउटा लक्ष्य हुन्छ नि त। हो, त्यो लक्ष्य प्राप्तिका लागि हामीसँग भएको टिमलाई के त एफिसियन्ट तरिकाले युज गर्ने प्रोसेस नै के हो त? म्यानेजमेन्ट हो। ठिक छ, यसरी अगाडि बढौँ है त। ल, अब क्यारेक्टरिस्टिक्स, फिचर्स अफ म्यानेजमेन्ट, म्यानेजमेन्टको गुण, म्यानेजमेन्टको feature, characteristics, goal oriented process, लक्ष्य उन्मुख प्रक्रिया, हामी के गर्ने भन्ने लक्ष्यमा के त केन्द्रित छौँ है त। Every managerial activity aims at achieving specific predefined objective. कुनै पनि संस्थाले चाहिँ के गर्न चाहन्छ भन्ने कुरा अब्जेक्टिभ लिएर नै त्यो संस्था चलिरहेको हुन्छ क्या। हेर्दै जाम गर्दै जाम जे त होला भनेर कुनै बिजनेस चलेको हुन्छ र? हुन्न नि, होइन? भनेपछि त्यो लक्ष्यमा पुग्नको लागि चाहिँ प्रिडिफाइन्ड गरिएको हुन्छ अब्जेक्टिभहरू, के के छन् उद्देश्यहरू हाम्रो हो, त्यो उद्देश्यतिर केन्द्रित हुने कुरा के हो त? म्यानेजमेन्ट हो। Management is goal oriented process है त। युनिभर्सल इन नेचर, म्यानेजमेन्ट के हुन्छ? युनिभर्सल इन नेचर हुन्छ है। यो के हुन्छ त? युनिभर्सल्ली एप्लिकेबल हुन्छ क्या, सबै बिजनेसहरूलाई चाहिन्छ यो, सबै खालको अर्गनाइजेसनलाई चाहिन्छ है। Applicable to all types of organization, हेर्नु त, बिजनेसलाई चाहिन्छ, सोसल क्लब्सहरूलाई पनि व्यवस्थापन चाहिन्छ होइन, सरकारलाई पनि व्यवस्थापन चाहिन्छ, म्यानेजेरियल लेभलको कामहरू सरकारले पनि गर्नुपर्ने हुन्छ। त्यसपछि अर्को भनेको मल्टी डाइमेन्सनल, हेर्नु त, बहुआयामिक भन्छ कि नेपालीमा, बहुआयामिक। यसले के गर्छ? धेरैवटा आयामसँग काम गर्छ। Deals with management of work, people and operations together. यसले के गर्छ त? कामको व्यवस्थापन, मान्छेको व्यवस्थापन र सञ्चालनको व्यवस्थापन। हाम्रो बिजनेसलाई के गर्नु पर्यो? सञ्चालन गर्ने क्रममा विविध खालको कामहरू आउँछ, त्योसँग पनि सम्बन्धित रहन्छ, कामसँग पनि सम्बन्धित रहन्छ भने काम गर्ने मान्छेसँग पनि सम्बन्धित रहन्छ। के हुन्छ? मल्टी डाइमेन्सनल नेचरको हुँदो रहेछ म्यानेजमेन्ट है त। नेचर, फिचर, क्यारेक्टर एउटै हो है। ल, कन्टिन्युस प्रोसेस, यो के हो त? यो अनवरत रूपमा चलिरहने प्रक्रिया हो के। आज मैले म्यानेज गरिहालेँ मेरो संस्था, अब भोलिदेखि किन म्यानेज गर्नु पर्यो भन्ने हुन्छ त? हुँदैन, यो कन्टिन्युस हुन्छ। A never ending series of functions perform simultaneously, एउटै समयमा यसका विविध डाइमेन्सन्सहरूलाई छोएर यो के त अनवरत रूपमा चलिरहने प्रक्रिया हो, त्यस्तो खालको प्रोसेस हो। अर्को के रहेछ त म्यानेजमेन्टको character feature? Group activity involves the efforts of a group of people, not a single individual. एकजना मान्छेले मात्रै गरेको कामसँग यो केन्द्रित रहेको छैन। यसले के गर्छ त? संस्थाका सबै कामदार, संस्थाको समग्र व्यवस्थापनलाई के गर्छ त? यसले हेर्छ, यसले सामूहिक क्रियाकलापको रूपमा काम गर्छ। अर्को डाइनामिक फङ्सन, हेर्नु त, म्यानेजमेन्टले के त आज जे गर्यो भोलि पनि अफिसमा गएर त्यही नै गर्नुपर्छ भन्ने हुन्छ त म्यानेजमेन्टको? हुँदैन नि, होइन? रुटिन जब हुन्छ management. Management is never a routine job, होइन? म एउटा कुनै पनि बेकरीमा काम गर्छु भने मैले गएर डेली गर्ने के भनेको के त? बेकिङ नै गर्ने, मैले केक नै बनाउने हो, मैले मफिन्स नै बनाउने हो। तर एउटा ठुलो बेकरी कम्पनीको म्यानेजर हो भने मैले सप्लाई चेन म्यानेजमेन्ट गर्नु पर्यो, अपरेसन्स म्यानेजमेन्ट गर्नु पर्यो, होइन? कुन बेला के आउँछ त्यो कुरा अनसर्टेन नै हुन्छ क्या। तर डेली बेसिसमा, रुटिन बेसिसमा काम गर्ने मान्छेको त के हुन्छ, प्रोसेस के हुन्छ, आज के हो भोलि पनि लगभग त्यही नै हुन्छ, धेरै कुरा चेन्ज हुँदैन है। भने यहाँनिर डाइनामिक फङ्सन हुन्छ। म्यानेजमेन्ट भनेको एउटा डाइनामिक फङ्सन रहेछ। हेर्नु त, adapts and changes according to changes in the business environment.
व्यवसायको वातावरणमा, बिजनेसको इन्भाइरोमेन्टमा जस्तो जस्तो कुराले जसरी जसरी प्रभाव गर्यो, त्यो प्रभावहरू अनुसारको चाहिँ यसले डाइनामिक भएर, परिवर्तित भएर काम गर्नुपर्छ क्या। हो, यो पनि अर्को एउटा के रहेछ त? Feature, nature, character of management. म्यानेजमेन्टको feature, nature, character भनेर तपाईँलाई सोध्यो भने तपाईँले यी छवटा पोइन्टलाई मिलाएर एन्सर लेखिदिनु होला है त। हुन्छ, फिचर, नेचर, क्यारेक्टरको बारेमा यसरी लेख्नु होला। ल, अब हामी जान्छौँ म्यानेजमेन्ट एज एन आर्ट भनेर। म्यानेजमेन्टलाई एज एन आर्ट हेर्न सक्छौँ, एज अ प्रोफेसन हेर्न सक्छौँ र एज अ साइन्स हेर्न सक्छौँ है। Management as an art, science and profession भनेर अहिले हामी कम्पेयर पनि गर्छौँ। म्यानेजमेन्ट भनेको आर्ट हो कि होइन? व्यवस्थापन गर्ने, ठिक छ। म्यानेजमेन्टलाई तपाईँले सिम्पली हेर्ने हो भने अर्गनाइजेसनल कन्टेक्स्ट बाहेकको अवस्थामा हेर्ने हो भने पनि तपाईँको घर परिवारमा, हाम्रो साथी सर्कलमा होइन, कतै घुम्न गएको बेला केही कुराहरूको एउटा म्यानेजमेन्ट गर्नु पर्यो अथवा घरकै केही सानोतिनो इभेन्टहरूमा म्यानेजमेन्ट गर्नु पर्यो भने कोही मान्छे कस्तो धेरै एफिसियन्ट हुन्छ, कति राम्रोसँग म्यानेज गरिरहेको हुन्छ होइन। त्यो कुरालाई हेर्दाखेरि त कला हो जस्तो लाग्छ नि होइन, कस्तो मिलाएको हो यो मान्छेले भने जस्तो हुन्छ नि त। अब यहाँ हेरौँ त, अर्गनाइजेसनल सेटिङमा चाहिँ यो आर्ट हो कि होइन रहेछ, यसो बुझौँ है त। Art means the application of knowledge and personal skill to achieve a desired practical result. एउटा व्यवहारिक नतिजा, हामीले सोचेको एउटा व्यवहारिक नतिजा पाउनको लागि हामीले हामीसँग भएको ज्ञान र क्षमता, ज्ञान र हामीसँग भएको कला कौशल, सिप आर्ट हो भनिन्छ, ठिक छ। म अब एउटा आर्ट गर्छु, पेन्टिङ गर्छु, मैले चित्र बनाउँछु भने मसँग के हुन्छ? पेन्टिङको बारेमा नलेज हुन्छ र मसँग स्किल पनि हुन्छ क्या। स्किल चाहियो नि, स्किल कति इम्पोर्टेन्ट छ स्किल, हो कि होइन भन्नु त? आर्टका लागि नलेज, ज्ञान र सिप, ज्ञान र सिप दुइटै मलाई आवश्यक छ। अब म्यानेजमेन्टका लागि चाहिँ आवश्यक छ कि छैन त ज्ञान र सिप? म्यानेजमेन्टलाई आर्टको रूपमा कन्सिडर गर्न सक्ने कि नसक्ने? हेरौँ त, why management is considered an art? म्यानेजमेन्टलाई किन आर्ट भनियो त? प्र्याक्टिकल नलेज है। म्यानेजर बन्नलाई अथवा म्यानेजमेन्ट गर्नलाई हामीलाई के चाहिन्छ त? कुनै पनि कुरा जे हामी म्यानेज गर्दैछौँ त्यसको हामीलाई प्र्याक्टिकल नलेज चाहिन्छ क्या। Managers apply real practical knowledge rather than only theory. हामीले पढेका सिद्धान्तहरू होइन, यसले यस्तो भनेको थियो, एफडब्लु टेलरले यस्तो भनेको थियो, हेनरी फायलले यस्तो भनेको थियो, यो कुराहरूलाई मात्रै होइन कि रियल लाइफमा आइपर्ने कुराहरूलाई पनि लगाएर के गर्छ त? समस्याहरूको समाधान गर्छ। भनेपछि प्र्याक्टिकल नलेजको आवश्यकता पर्छ म्यानेजमेन्टमा, ठिक छ। त्यो एउटा पोइन्ट भयो। अर्को कुरा पर्सनल स्किल। हेर्नु त, every manager applies their own unique way of managing people and work होइन। कोही मान्छे हुन्छ नि, एउटा म्यानेजर तपाईँले देख्नुभयो होला, कोही मान्छे हुन्छ नि सबैलाई मिलाएर अलिकति हाँसी खुसी बोलेर राम्रोसँग स्किलले त्यो तरिकाले चाहिँ म्यानेज गर्ने हुन्छ भने कोही चाहिँ के हुन्छ त अलिकति डिक्टेटर टाइपको हुन्छ कि आफूले भनेको हुनैपर्छ, निरङ्कुश तरिकाको हुन्छ। बोथ is about management होइन, दुइटै म्यानेज गर्ने एउटा तरिका हो। के हो त? अलिकति स्किलको डिफ्रेन्सिएसन चाहिँ त्यहाँनिर पक्कै छ। भनेपछि हेर्नु त पर्सनल स्किल, कोही मान्छेले के गर्छ त आफ्नो युनिक वे अफ म्यानेजमेन्ट लगाउँछ क्या, टेक्निक हुन्छ क्या उसँग, स्किल हुन्छ क्या, आफूसँग बेग्लै हुन्छ क्या। पर्सनल स्किल भनेको के हो? आफूसँग हुने युनिक टाइप अफ स्किल, ठिक छ। एउटा के रहेछ? प्र्याक्टिकल नलेज चाहिँदो रहेछ म्यानेजमेन्टमा, अर्को पर्सनल स्किल चाहिँदो रहेछ, अनि म्यानेजमेन्टमा क्रिएटिभिटी पनि चाहिँदो रहेछ। म्यानेजमेन्टलाई कन्सिडर गरिन्छ कि गरिँदैन त आर्टको रूपमा? हेर्नु त अब झन् क्रिएटिभिटी पनि चाहिन्छ क्या म्यानेजमेन्टलाई। Requires innovative and creative thinking to solve problems, ठिक छ। अब आफ्नो लो लेभल इम्प्लोइहरूले चाहिँ कुनै पनि काममा एकदमै प्रब्लमेटिक फेस गरिरहेका छन् भने म्यानेजरले के त त्यसलाई क्रिएटिभली सल्भ गर्न सक्छ होइन। एउटा म्यानेजरले त्यसलाई क्रिएटिभिटी देखाएर, सिर्जनात्मकता देखाएर सल्भ गर्न सक्छ, ठिक छ। अनि अर्को कुरा भनेको result oriented, judged by concrete practical results, not just by knowledge होइन। एउटा ठोस व्यवहारिक नतिजाबाट चाहिँ के हुन्छ त म्यानेजरलाई जज गर्ने गरिन्छ। भनेपछि म्यानेजर के हुन्छ त रिजल्ट ओरिएन्टेड हुन्छ, रिजल्ट ओरिएन्टेड, लक्ष्य उन्मुख हुन्छ होइन, नतिजा उन्मुख हुन्छ, नतिजा प्राप्त गर्ने वाला हुन्छ, not just by knowledge. म्यानेजरलाई हामी नलेजले मात्रै गन्दैनौँ के। कुनै पनि म्यानेजर राम्रो हो भने त्यसको के त्यो के हुन्छ त रिजल्ट ओरिएन्टेड हुन्छ, प्रब्लम सल्भिङ स्किल उसँग हुन्छ। भनेपछि हेर्नु त प्र्याक्टिकल नलेजको आवश्यकता पर्दो रहेछ, स्किल पनि चाहिँदो रहेछ होइन, एउटा सिर्जनात्मकता क्रिएटिभिटी पनि हुनुपर्दो रहेछ, क्रिएटिभ थिङ्किङ पनि चाहिँदो रहेछ, रिजल्ट ओरिएन्टेड पनि हुनुपर्दो रहेछ एउटा म्यानेजर। भनेपछि हामी म्यानेजमेन्टलाई के त आर्टको रूपमा कन्सिडर गर्न सक्छौँ, ठिक छ। यहाँ त नलेज चाहिन्छ र स्किल चाहिन्छ भन्छ नि, आर्ट हुनका लागि नलेज र स्किलको आवश्यकता पर्छ भन्छ। यहाँ त प्र्याक्टिकल नलेज, पर्सनल स्किल, उसको क्रिएटिभिटी, उसको रिजल्ट ओरिएन्टेडनेस, यो सबै कुरा आउँछ भनेपछि अभियसली के हो त Management is an art, management is an art है त। Conclusion, since management uses skill, creativity and personal judgment to get results, it is regarded as an art. हेर्नु त, के गर्नु पर्यो? स्किल प्रयोग गर्नु पर्यो, उसको क्रिएटिभिटी आउँछ, उसको पर्सनल जजमेन्ट, कुन बेला के गर्ने के नगर्ने ठ्याक्कै इम्प्रम्प्ट आउँछ भनेपछि उसले रिजल्ट ल्याउनलाई त, उसले नतिजा ल्याउनलाई त, उसले कुनै पनि काम अचिभ गर्नलाई त यो सबै कुरा गरेको हुन्छ। त्यो भएको कारणले गर्दाखेरि म्यानेजमेन्टलाई आर्टका रूपमा हामी कन्सिडर गर्न सक्छौँ। ओके, अब अर्को पेजमा जाऊँ। यहाँनिर हेर्न सक्नुहुन्छ म्यानेजमेन्ट एज अ साइन्स। म्यानेजमेन्टलाई साइन्स भन्न मिल्ने कि नमिल्ने? म्यानेजमेन्ट साइन्स हो कि होइन? हेर्नु त, science is a systematic body of knowledge, systematic body of knowledge based on general principles derived from observation and experiment. हेर्नु त, अवलोकन र प्रयोगबाट कति धेरैवटा प्रिन्सिपल्सहरू छन् साइन्समा, कति धेरैवटा सिद्धान्तहरू छन्, कति धेरैवटा फर्मुलाहरू छन्, त्यो कुराको नलेजलाई आधार बनाएर सिस्टमेटिक तरिकाले एउटा पद्धतिमा चाहिँ के त काम गर्नु भनेको साइन्स हो, होइन? अब म्यानेजमेन्टलाई साइन्सको रूपमा कन्सिडर गर्ने कि नगर्ने भन्नका लागि चाहिँ हेरौँ त, सिस्टमेटिक बडी अफ नलेज हो यो। म्यानेजमेन्ट पनि सिस्टमेटिक बडी अफ नलेज हो नि त, होइन? हेज इट्स ओन थ्योरिज, म्यानेजमेन्टको आफ्नै थ्योरीहरू छ जुन हामी अहिले पढिरहेका छौँ। प्रिन्सिपल्स अफ म्यानेजमेन्ट भन्ने सब्जेक्टमा हामी पढिरहेका छौँ। Has its own theories, principles and concepts developed over time. म्यानेजमेन्टलाई साइन्सको रूपमा कन्सिडर गर्ने कि नगर्ने भन्ने कुरामा हेर्दाखेरि क्या, ठिक छ, म्यानेजमेन्टमा पनि आफ्नै थ्योरिज छन्, प्रिन्सिपल्स छन्। अझै इनडेप्थ हामी अरू अरू लेसनहरूमा पढ्दै जान्छौँ, बुझ्दै जान्छौँ। भनेपछि यो सिस्टमेटिक बडी अफ नलेज हो, त्यसैले यसलाई साइन्स हुनका लागि अलिकति लजिक यहाँबाट मिल्यो। ओके, अर्को हेरौँ त, प्रिन्सिपल्स बेस्ड अन एक्सपेरिमेन्ट है, प्रयोगमा आधारित के त सिद्धान्तहरू। Principles are tested and verified through research and observation. ठिक छ, म्यानेजरहरू केमा पनि इन्गेज हुन्छन् त? रिसर्चमा पनि इन्गेज हुन्छन्। रिसर्च गरेर के गर्छ त? रिसर्च तथा अब्जर्भेसनबाट प्रिन्सिपल्सहरूलाई टेस्ट गर्ने, भेरिफाई गर्ने र आफ्नो एप्लिकेसनमा, आफ्नो अर्गनाइजेसनल सेटिङमा चाहिँ त्यो कुराहरू कतिको उपयुक्त भइरहेको छ भन्ने कुराको पनि त्यहाँनिर एक्सपेरिमेन्टहरू हुन्छ क्या, प्रयोगहरू हुन्छ। कुनै पनि म्यानेजरले चाहिँ थ्योरीमा मात्रै आधारित रहेर पनि काम गर्दैन हो। सिस्टमेटिक बडी अफ नलेज हो, थ्योरी प्रिन्सिपल्स युज हुन्छ, तर थ्योरी प्रिन्सिपल्स युज भइरहँदाखेरि आफै एक्सपेरिमेन्ट पनि त गर्छ। आफै एक्सपेरिमेन्ट गरेर आफै प्रयोग गरेर चाहिँ मेरो संस्थामा यो कुराले काम गर्छ कि गर्दैन भन्ने कुरा पनि त हेरिन्छ। भनेपछि प्रिन्सिपल्स बेस्ड अन एक्सपेरिमेन्ट यो पनि प्रयोग भइरहेछ। अर्को भनेको युनिभर्सल एप्लिकेसन। हेर्नु त, जसरी साइन्स युनिभर्सल रूपमा प्रयोगमा छ, त्यसै गरी म्यानेजमेन्ट पनि के छ त? युनिभर्सली युजफुल छ। Basic principles can be applied in similar situations everywhere. उस्तै उस्तै परिस्थितिमा म्यानेजमेन्टले दिएका सिद्धान्तहरू मजाले प्रयोग गर्न सकिन्छ। भनेपछि युनिभर्सल एप्लिकेसन छ यसमा है त। Cause and effect relationship, cause and effect relationship भनेको explains how a particular action leads to a particular result. एउटा कुनै पनि कार्यले कस्तो नतिजा ल्याउँछ भन्ने कुरा चाहिँ यसले एक्सप्लेन गर्छ। कज एन्ड इफेक्ट रिलेसनसिपको रूपमा यसले व्याख्या गर्छ। भनेपछि यो चारवटा तर्कले चाहिँ हामी यसलाई म्यानेजमेन्टलाई साइन्स पनि हो भन्न सक्छौँ। Management is a social science भन्न सक्छौँ है। कन्क्लुजनमा management is a social science, less exact than physics. ठ्याक्कै फिजिक्स जस्तो यही फर्मुला लगाउने अथवा यही गर्ने होइन, यो अपवाद हो, यो एक्सेप्सन हो भन्ने कुरा त यहाँ छैन। Less exact than physics or chemistry since it deals with human behavior. Human behavior भनेर त जुन बेला जे पनि हुनसक्छ, मान्छे पछि कुराहरू फरक पर्छन् नि त, सब्जेक्टिभ हुन्छ नि त मान्छेका कुरा त होइन। ह्युमन बिहेभियरलाई हेर्ने भएर यसलाई हामी के भन्छौँ? सोसल साइन्स भन्छौँ। It's not exactly science, तर म्यानेजमेन्ट एज अ साइन्सको रूपमा हामीले हेर्दाखेरि यसलाई सोसल साइन्स भन्छौँ। किन त यसले यो नलेज पनि प्रयोग गर्छ, प्रिन्सिपल्स प्रयोग गर्छ, अनि एक्सपेरिमेन्टहरू गर्छ, अब्जर्भेसन गर्छ, कज एन्ड इफेक्ट रिलेसनसिप पनि यसमा देखिन्छ। भनेपछि म्यानेजमेन्टलाई एज अ साइन्सको रूपमा पनि हामीले हेर्न सक्ने रहेछौँ है त। म्यानेजमेन्ट आर्ट हो, साइन्स हो। अब म्यानेजमेन्ट एज अ प्रोफेसनको कुरा, म्यानेजमेन्ट एउटा पेसाको रूपमा हेरौँ है त। प्रोफेसन भनेको के हो? Profession is an occupation. Profession is an occupation that requires specialized knowledge, formal training and is governed by a code of conduct. Okay, profession भनेको छ नि, अब तपाईँहरूलाई म एउटा यहाँनिर अलिकति रोकेर एक दुईवटा कुरा भन्छु है। इम्प्लोइमेन्ट भनेको के हो? रोजगारी, जागिर होइन। बिजनेस, प्रोफेसन, इन्भेस्टमेन्ट। ल, यी कुराहरू फरक छन् कि छैनन् भन्नु त? फरक छन् कि छैनन्? इम्प्लोइमेन्ट भनेको अरूको अर्गनाइजेसनमा जब गर्ने। बिजनेस भनेको आफ्नै एउटा बिजनेस सुरु गर्ने होइन, आफ्नै एउटा व्यवसाय गर्ने। प्रोफेसन भनेको के हो? प्रोफेसन भनेको के हो? पेसा। प्रोफेसनको हामीले कुरा गर्ने भने प्रोफेसन is different होइन। इन्भेस्टमेन्ट भनेको अब तपाईँ सेयर सेक्युरिटिजहरू, ल्यान्ड बिल्डिङ्सहरू किनबेच गर्नुहुन्छ होला, त्यो इन्भेस्टमेन्टको कुरा भयो होइन। अब प्रोफेसन भनेको चाहिँ के हो त? स्पेसलाइज्ड नलेज भएका, फर्मल ट्रेनिङ भएका अनि कोड अफ कन्डक्टले गभर्न गरेका कामहरू हुन् के। जस्तो doctor, being a doctor is doctor भन्ने बन्नु भनेको प्रोफेसनल हुनु हो के। Doctor is professional. Footballer भनेको पनि एउटा प्रोफेसन हो होइन, प्रोफेसन याद गर्नु त अलिकति डिफ्रेन्स क्या है। अब डक्टर भनेको जागिरै हुँदो रहेनछ के, प्रोफेसनल हुँदो रहेछ क्या। होला फुल टाइम स्यालेरी बेसिसमा बस्नेलाई जागिरै पनि भन्न सकिएला, तर डक्टर, फुटबलर, लयर, सिङ्गर हुन्छ नि, यस्तो खालको कामहरू के भयो यिनीहरू त प्रोफेसन भए हो। म्यानेजमेन्टलाई हामीले एज अ प्रोफेसन पनि हेर्न सक्छौँ भनेर चाहिँ यहाँनिर हामी छलफल गर्न लागेका छौँ है। डिफ्रेन्स है, म्यानेजमेन्टलाई प्रोफेसनका रूपमा हेर्न सकिने कि नसकिने त, अब आज यसको बारेमा बुझ्छौँ है त। हेर्नुहोस् त, profession is an occupation that requires specialized knowledge. एकदमै स्पेसलाइज्ड नलेज हुनु पऱ्यो त्यसको लागि। डक्टर बन्नलाई के जो पाए त्यही डक्टर हुन्छ, स्पेसलाइज्ड नलेज चाहिएन होइन। गीत गाउनलाई के हुनु पऱ्यो? राम्रो गाउनलाई। अब जस्तो पाए उस्तै गाउनलाई त मै गाइदिन्छु, तपाईँ गाइदिनुहुन्छ, उसले नि गाउँछ, त्यसले नि गाउँछ। तर प्रोफेसनल हुनु भनेको के हो? प्रोफेसनल हुनु भनेको स्पेसलाइज्ड नलेज हुनु हो, स्किल हुनु हो होइन। Formal training and is govern by a code of conduct भनेको छ प्रोफेसनलाई। अब हेरौँ त, features required to be a profession. अब म्यानेजमेन्ट प्रोफेसन हो कि होइन त भन्ने कुरामा जाउँ है त। Specialized knowledge requires a defined and specialized body of knowledge, example MBA। ठिक छ। अब प्रोफेसनको रूपमा म्यानेजमेन्टलाई हेर्दाखेरि कतिपय अर्गनाइजेसन्सहरूले के गर्छन् त, एउटा स्पेसलाइज्ड नलेजका रूपमा होइन एमबिए गरेको छ कि छैन त, एमबिए एज अ रिक्वायरमेन्टको रूपमा राखेको हुनसक्छ। मास्टर्स अफ बिजनेस एडमिनिस्ट्रेसन यो क्वालिफिकेसन चाहिँ हुनुपर्छ है भनेको हुनसक्छ। त्यो सेन्समा हेर्दाखेरि के हो त, स्पेसलाइज नलेज त चाहियो भनेपछि के हो त, एज अ प्रोफेसन यसलाई हेर्न सकिँदो रहेछ यो तरिकाले। अर्को formal education and training. Manager बन्नका लागि त्यहाँ के छ, प्रोफेसनल डिग्री छ है। Professional degrees and training institutes exist for managers. Managers तयार गर्ने के छन् त, म्यानेजर्स तयार गर्ने इन्स्टिच्युटहरू छन्, कलेजेसहरू छन्, डिग्रिजहरू छन्, युनिभर्सिटिजहरूले के त यो कोर्सले चाहिँ म्यानेजर्स निकाल्ने हो भन्छ। Masters of business administration MBA पढ्नुहुन्छ भने तपाईँ के हुन्छ, म्यानेजर, एज अ म्यानेजर तपाईँ त्यहाँबाट निस्किनुहुन्छ। ठिक छ। त्यहाँनिर तपाईँले पढ्ने सब्जेक्टहरू के हुन्छ, स्ट्याटिस्टिक्स फर म्यानेजर्स होइन, हेर्नु त्यो स्ट्याटिस्टिक्स फर म्यानेजर्स, म्यानेजर्सकै लागि हो त्यो डिजाइन गरेको कोर्स भन्छ क्या त्यसले। भनेपछि प्रोफेसनका रूपमा यो फर्मल एजुकेसन एन्ड ट्रेनिङ भन्ने पोइन्टले पनि के त म्यानेजमेन्टलाई प्रोफेसन हो जस्तो देखाउँछ है। अर्को प्रोफेसनल एसोसिएसन, हेर्नु त, प्रोफेसनल एसोसिएसन, पेसागत सङ्घ सङ्गठन, bodies that set standards and represent the profession हुन्छ नि। अब एसोसिएसनहरू भनेको हुन्छ नि त, कुनै पनि कामको एउटा छुट्टै एसोसिएसन हुन्छ, त्यो एसोसिएसनले आफूलाई चाहिने आफ्नो हक अधिकारको बारेमा वकालत गर्छ होइन, आफूले दिने सेवा सुविधाहरूको बारेमा कुराकानी गर्छ भने यहाँ प्रोफेसनल एसोसिएसन पनि रहन्छ म्यानेजमेन्टको लागि है। Bodies that set standards and represent the profession, प्रोफेसनलाई प्रतिनिधित्व गर्ने बडी होइन, अङ्ग जसले के गर्छ त, हामीले के गर्छौँ, हामीलाई कति न्यूनतम चाहिँ हाम्रो सेवा सुविधाहरू हुनुपर्छ, यस्ता कुराहरू यहाँ प्रोफेसनल एसोसिएसन अन्तर्गत आउँछ। अर्को हेर्नु त, अब यो कोड अफ कन्डक्टको नि कुरा भएको थियो, code of conduct and service motive है। कोड अफ कन्डक्ट भनेको के गर्ने के नगर्ने, के गर्न हुन्छ के गर्न हुँदैन, आचार संहिता भन्छ नि कोड अफ कन्डक्ट है। And service motive, ethical standards and service to society not only profit. हेर्नु त, म्यानेजर्सहरूबाट के हुन्छ, एज अ प्रोफेसन के हुन्छ, एउटा खतरा विश्व प्रसिद्ध फुटबलरले के त नेपाललाई सहयोग गर्यो अरे भन्दाखेरि उसले के त सोसाइटीका लागि केही गर्न खोज्यो नि त होइन। त्यसै गरी म्यानेजर्सहरूले पनि सोसाइटीका लागि केही गर्न खोजिरहेका हुन्छन् क्या। कोड अफ कन्डक्ट होइन, आचार संहितामा रहेर काम गर्ने, नियमसङ्गत रहेर काम गर्ने र सेवाभाव राख्ने, सर्भिस मोटिभ सेवाभाव राख्नेको पनि कुरा छ। इथिकल स्ट्यान्डर्ड्स होइन, इथिक्समा रहेर काम गर्ने र service to society not only profit, नाफा मात्रै हेर्ने होइन, कमाइ मात्रै हेर्ने होइन। म्यानेजर्सहरूले के पनि गर्छन् त समुदायको लागि, समाजको लागि पनि सोध्छन्, समाजको लागि सेवा पनि गर्छन्। भनेपछि एज अ प्रोफेसन पनि यसलाई हेर्न सकिँदो रहेछ। हेर्नुहोस् त, कन्क्लुजनका लागि management is an emerging profession. Emerging profession भनेको उदाउँदो प्रोफेसनको रूपमा यसलाई हामी हेर्दैछौँ। It has some but not all features of a full professional like law or medicine. जस यससँग केही फिचर्सहरू चाहिँ छ जसले यसलाई के त प्रोफेसन जस्तो बनाउँछ होइन, इमर्जिङ प्रोफेसन हो यो, तर फुल्ली चाहिँ यसलाई प्रोफेसन भन्न मिल्दैन। जस्तो लको प्रोफेसनलाई हेर्नुहोस्, मेडिसिनको प्रोफेसनलाई हेर्नुहोस्, त्योसँग तुलना गर्ने गरी चाहिँ यो प्रोफेसन होइन, तर हामी यसलाई इमर्जिङ प्रोफेसन्सका रूपमा चाहिँ हेर्न सक्छौँ भन्छ यसले है त। ल, अब हामी यसलाई एकैचोटि एउटै पिक्चरमा एकचोटि हेरौँ। हेर्नुहोस् त, एकैचोटि हेरौँ त। Is management an art, science or profession भन्दाखेरि हेर्नुहोस् त, एज एन आर्ट चाहिँ हामीले के त basis practical skill and creativity use हुने कारणले गर्दाखेरि यसलाई आर्ट भन्न सक्छौँ। Focus getting results, result oriented हुने हिसाबले आर्ट भन्न सक्छौँ। ह्यान्डलिङ इम्प्लोइज स्किलफुल्ली होइन, मान्छेलाई व्यवस्थापन गर्न कति गाह्रो छ, उसलाई पनि खुसी पार, उसलाई पनि खुसी पार, यता पनि ठिकै भन, उता पनि ठिकै भन, त्यो पनि गाह्रै छ नि होइन, यता पनि राम्रो गर, उता पनि राम्रो गर, हो त्यो पनि के हो त एज एन आर्ट हामीले यहाँ हेर्न सक्यौँ। एज अ साइन्सको रूपमा सिस्टमेटिक प्रिन्सिपल्सहरू छ, सिस्टमेटिक प्रिन्सिपल सिद्धान्तमा आधारित छ म्यानेजमेन्ट, त्यो भएको कारणले as a science. Cause effect relationship, कारण र असरको सम्बन्धको बारेमा कुरा गर्छ, त्यसैले साइन्स। अप्लाइङ POSDCORB principles होइन, POSDCORB principles प्रयोग गर्ने भएर एज अ साइन्स यसलाई हामी हेर्न सक्छौँ, प्रिन्सिपल छ नि त प्रयोगमा है। एज अ प्रोफेसन हेर्दाखेरि यसमा के चाहिन्छ म्यानेजमेन्टमा? स्पेसल नलेज चाहिन्छ, इथिक्स चाहिन्छ, professional. Formal training and code of conduct चाहिन्छ, प्रोफेसन भयो। MBA qualified professional managers भनेर चाहिँ एउटा इक्जाम्पल हामीले यहाँ हेर्न सक्छौँ। भनेपछि एज अ प्रोफेसन यसलाई हामीले हेर्न सक्ने रहेछौँ। ल, फाइनल इक्जाम एन्सरको लागि management is both an art and a science, both art and science हो। It is an art because it requires personal skill and creativity. यसलाई आर्ट भनिन्छ किन त यसमा पर्सनल स्किलको र क्रिएटिभिटीको आवश्यकता पर्छ, व्यक्तिगत क्षमता र सृजनात्मकता चाहिन्छ। And a science because it is based on systematic principle, चाहिँ के त सिद्धान्तहरूमा आधारित छ। It is also emerging as a profession. यति कुरा हामीले लेख्न सक्छौँ। यो कुरा छ नि तपाईँलाई अझै धेरै एक्सप्लेन गर्नुपर्ने हुनसक्छ इक्जाममा, यो पोइन्ट्सहरूलाई आधार मानेर तपाईँले एक्सप्लेन गर्दै गर्दै लेख्नु होला है त। अब यो लेभल्स अफ म्यानेजमेन्ट र बाँकी कुरा हामी आगामी भिडियोमा गर्नेछौँ। तपाईँ यस्तै यस्तै शैक्षिक सामग्रीहरू खोज्दै हुनुहुन्छ, पढ्दै हुनुहुन्छ भने हामीलाई फलो गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्। बाँकी कुरा अन्य भिडियोमा हुँदै गर्छ। नमस्ते।